भाइ युके जाने रे, अनि हामी चाहिँ भेट्न जान लागेको। सो घरबाट हिँड्न लागेको हामी चाहिँ यहाँ छ। सो हामी चाहिँ आइसकेछौँ अमर सिंह। ओहो दाइ पाउनुहोस् न हौ, कति हतार गर्नुभएको। ओहो यहाँ त फेरि के हो यस्तो पानी ढाप रहेछ, ढाप मै। आज यसले कस्तो डेन्जर गरेर चलाएको,
होइन, मैले ठ्याङ्गै रोकिदिएको कि
डर लाउने गरेर।
लालाहरू
अनि हामी अहिले अमर सिंह चोकमा छौँ। हजुर
दोसल्ला किन्न पऱ्यो नि, दोसल्ला।
के किन्ने? खाता? ए खाता किन्ने हो। अब हामी चाहिँ काठमाडौँ जान नपाए पनि हामी यहीँबाट बिदाई गर्नेछौँ। हामी चाहिँ भाइलाई चाहिँ, म चाहिँ देवर भन्दा नि एकदम भाइ भन्न मन पराउँछु, किनभने पहिला त मामाको छोरो हो, बिहा गरेपछि बल्ल देवर भएको बारे। यहाँ चाहिँ यस्तो राम्रो भ्यू देख्छ क्या, फेरि राति राति पानी परेको बेलामा चाहिँ भ्यू चाहिँ हो के राम्रो देख्छ भ्यू। तर आज चाहिँ एकदम जाडो भन्छ के, मुस्ताङतिर चाहिँ खतरा हिउँ परेछ।
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
सो अहिले चाहिँ हामी पेट्रोल हाल्न पर्ने भयो, किनभने यहाँ इम्टी छ, इम्टी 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 छ, इम्टीमा हिँड्दैछौँ हामी चाहिँ। सो हामी चाहिँ पेट्रोल हालेर निस्किसक्यौँ। अब हामी किन्छौँ खाता। खाता कहाँ पाउँछ स्पेसली भने पूजा सामग्रीमा पाउँछ खाता है त। सो हामीले चाहिँ खाता किनिसक्यौँ। अब हामी चाहिँ दही किन्न जान्छौँ, सानो चुट्टा परेको दही हो, दही नै पाएन। यता तल जाने हो। मलाई जतिसम्म लाग्छ यहीँ हो, यहीँ हो, यहीँ हो, ऊ यहीँ राखिदेऊ। हेलो
ओहो को रहेछ भनेर
हेलो, ए नमस्ते। यहाँ चाहिँ हाम्रो दाजुभाइले बहिनीले लगेज उठाउँदै हुनुहुन्छ। अँ त्यो झ्याला झोला दिनु। कति 30 केजीको छ सबै गरेर? सबै त्यो गरेर 30 केजी छ।
खडे बजार हुँदै जाने हो गाडी,
हेत्तेरी अङ्कलले भन्नु नि त भन्छ नि, कति आएको थियो घर। बाई बाई।
स्कुटी बाइक
अँ दाइको
ल
बाई बाई। यहाँ चाहिँ हाम्रो भाइ बस्ने रे अब। ए अँ लास्ट डे है हाम्रो नेपालको बाइकमा चढ्ने। हामी चाहिँ यहाँ दुईजना टक्रा टक्रा हिँड्दैछौँ। हामीलाई चाहिँ तिनीहरूले छोडेर गइसकेका छन्। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नन्द अङ्कलको छोरी। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम हो सफलता जोशी।
सफलता जोशी। ल हामी बाटोमा अझै हिँड्दैछौँ है। रोक्नु न एकछिन, यो खोलिदिनु न, यो खोलिदिनु न। प्यासेन्जर लिन जानु लाग्यो होला नि। लोटस हो यो त।
आयो अनि हामी यहीँ छौँ त स्टेसनमा
ए
हेलो,
हुलाको अगाडि भन्नु न। ए ल ल त्यो स्टार्ट गर्दै गरे हुन्छ। ल हेलमेट खोलौँ न।
ल मेरो भाइको वैदेशिक यात्रा एकदमै सुखद होस्।
यो झोला खोल्नु न।
दाजुभाइमा त हेर तर म मात्रै भाइ, अरूले त हेर्नेवाला चान्सै छैन। त्यही हो, तैँले मलाई नभुल, मैले तँलाई भुल्दिनँ। त्यही हो। भोलि आमा दाइलाई लात हानिन्छ भने तँलाई फेरि दाइले के खान्छ? त्यही अब भरे हेर्नु पऱ्यो नि मलाई। मैले परेछ पाएछ गर्न सक्ने काम म गरिहाल्छु, तँलाई किन टेन्सन लिनु? ठिक छ, फेरि म तँलाई पनि त्यही हो।
नभुल्ने, कन्ट्याक्ट गरिराख्ने, बिजी भयो भने मेसेज छोडिदिने है। फोटो खिच्नु है। भयो। सो अब चाहिँ जाने बेला आयो, बिदाई कार्यक्रम भयो। यहाँ चाहिँ भाइले हल्दी लाउनु भएको छ।
नेपालमा टेन्सन नलिई उहाँको सबैले आफ्नो कामको
Bye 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 ल बाई बाई।
ल राम्ररी पुऱ्याएर आऊ है, ल है, ल दाइ शुभयात्रा। राम्रो हिँड्छ गाडी त है।
पाएपछि Bye bye.
Sleeper sale रे।
अब हामी यो गाइज, हामी चाहिँ भाइलाई बिदाई गरेर फर्किसकेछौँ। सो धेरै पछि मलाई नि रुन मन लाग्यो।
रुन मन लागिरहेको यार।
तपाईँले त के के भन्दाखेरि त मलाई एकदम रुन मन लागेको थियो। म त एकदम कन्ट्रोल गरेको थिएँ, म रुनै सकिनँ भन्न, म रोइनँ। So thank you for watching my video. यो त एकदम इमोसनल भिडियो हो, किनभने आफ्नो कोही विदेश जाँदाखेरि चाहिँ एकदम रुन मन लाग्छ नि त। अनि मलाई चाहिँ मेरो बुढाले चाहिँ भाइलाई आशिष दिँदाखेरि चाहिँ एकदम रुन मन लागेको थियो। सो होप उसले चाहिँ राम्रो गर्छ। अब त्यही छ, best of luck for your new journey है। यहाँको चिन्ता लिनु पर्दैन, हाम्रो दाइले हेर्नुहुन्छ, हामी छौँ। सो टेन्सन नमानिकन आफ्नो न्यू जर्नी राम्रोसँग बिताउनुहोस्, कन्ट्याक्ट गरिराख्नु होला, टाइम नभए भने मेसेज छोडिदिनुहोस्, हामी रिप्लाई गरिहाल्छौँ होइन त। Thank you for watching my video. Bye bye. Best of luck for your new journey, Kushal bye. हामी पनि घर गयौँ।